यता सशस्त्र प्रहरी नम्बर 2 गणका सशस्त्र प्रहरी उपरीक्षक तुलबहादुर भण्डारीले प्रहरीले विगतमा पनि उच्च मनोबलका साथ काम गरिरहेको र अहिले पनि नागरिकको सुरक्षामा आफूहरू उच्च मनोबलका साथ खटिरहेको उल्लेख गर्नुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको वर्दी तथा हात हतियार लुटपाट भएको र त्यस्ता समूहले समाजमा चोरी तथा लुटपाट गर्न सक्ने भएकोले सचेत बन्न र काहीँ कतै त्यस्तो भेटेमा तुरुन्तै प्रहरीमा खबर गर्नका लागि आग्रह गर्नुभएको छ।
यो सँगसँगै म के भन्न चाहन्छु भने अघि उहाँ के अरे उद्धव वाणी सङ्घर्षजीले भन्नुभयो 24 गतेको परिस्थिति फरक थियो, त्योभन्दा पछाडिको परिस्थिति फरक छ। त्यस कारणले त्यो अगाडिको घटनाले प्रहरीको मनोबल खसिएको छैन, यो भन्न चाहन्छु। किनकि हाम्रो मनोबल खस्यो भने त अनि सोसाइटीमा चाहिँ सेक्युरिटी कसले दिने, होइन? हामी उच्च मनोबलका साथ काम गरिरहेका छौँ, तर लजिस्टिक सपोर्ट चाहिँ चाहिएको छ प्रहरीलाई, होइन? लजिस्टिक सपोर्टहरू यहाँहरूले आग्रहले गर्दाखेरि चाहिँ त्यो ध्वस्त भएको भएर लजिस्टिक सपोर्ट चाहिएको छ।